नेपाली इतिहासमा गोर्खाका राजा पृथ्वीनारायण शाहले कान्तिपुर उपत्यका लगायत विभिन्न ससाना राज्यहरूमाथि विजय गरे पश्चात नयाँ नेपाल अथवा आधुनिक नेपालको निर्माण हुन गयो। यसको अर्थ राजा पृथ्वीनारायण शाह नै आजको नेपाल राष्ट्रको निर्माता हुन्। गोर्खा राज्यमा उनीभन्दा पहिले धेरै शाहवंशी राजाहरूले राज्य गरे, तर राजा पृथ्वीनारायण शाहले जस्तो एक निश्चित अभियानलाई लिएर कुनै पनि राजाहरू अघि बढेनन्। केही इतिहासकारहरूले भने राजा पृथ्वीनारायण शाहभन्दा पहिले केही शाह राजाहरूले प्रयास गरेको भए तापनि उनीहरू सफल हुन सकेनन् भनी उल्लेख गरेका छन्। गोर्खाका राजा पृथ्वीनारायण शाहको अभूतपूर्व सैनिक अभियानकै कारण विशाल नेपालको जग बस्न गएको भन्ने विषयमा दुई मत नरहन सक्छ। अझ कतिपय लेखक तथा इतिहासकारहरूले राजा पृथ्वीनारायण शाहलाई नेपालको जग राख्ने राष्ट्र निर्माता र नेपालीको भाग्यदाता हुन् भनी उल्लेख गरेका छन्। यसै प्रसङ्गमा मोडर्न नेपाल पुस्तकका लेखक DR रेग्मीले पृथ्वीनारायण शाह देश प्रेमले ओतप्रोत भएका साहसी योद्धा र सङ्गठनकर्ता थिए भनी उल्लेख गरेका छन्। त्यस्तै अर्का इतिहासकार सूर्य विक्रम गेवालीले पृथ्वीनारायण शाह बडा साहसी वीर थिए र वीरता प्रदर्शन गर्न कहिल्यै पछि परेनन् भनी जनाएका छन्। नेपालको इतिहासलाई केलाउने हो भने पनि राजा पृथ्वीनारायण शाहको योगदानलाई विशेष प्रकारले उल्लेख गरेको पाइन्छ। विशाल नेपाल बनाउने क्रममा राजा पृथ्वीनारायण शाहले विभिन्न राज्यहरूसँग युद्ध लड्नु पर्यो। ती सबै युद्धहरू त्यति सहज र सरल थिएनन्। कतिपय अवस्थामा स्वयं राजाको ज्यान जान सक्ने स्थिति आएको थियो, तर पनि उनी पछि हटेनन्। जीवनको अन्तिम दिनसम्म पनि उनले आफ्नो अभियानलाई निभ्न दिएनन्। नेपालको इतिहास नामक पुस्तकका लेखक अम्बिका प्रसाद उपाध्यायका अनुसार राजा पृथ्वीनारायण शाह बडा साहसी, दृढ सङ्कल्पी, भाग्यवान र समय अनुसार कार्य गर्न सक्ने परिश्रमी पुरुष थिए। त्यस्तै नेपालको ऐतिहासिक रूपरेखाका लेखक तथा इतिहासकार बालचन्द्र शर्माले राजा पृथ्वीनारायण शाह वास्तवमा नै 18औं शताब्दीको नेपालको निमित्त एक ऐतिहासिक आवश्यकता थिए र उनलाई नेपालको इतिहासमा युग प्रवर्तकको आसनमा राख्न सक्छौँ भनी उल्लेख गरेका छन्। यस प्रकार विभिन्न लेखक तथा इतिहासकारहरूले राजा पृथ्वीनारायण शाहले तत्कालीन समय अनुसार नै आफ्नो अभियानको थालनी गरेको र सो कार्यमा उनी पूर्ण रूपमा सफल रहेको जनाएका छन्। नेपालको प्राचीन इतिहासलाई केलाउने हो भने पनि नेपालमा गोपाल राजवंश र महिषपाल राजवंशले राज्य गरेको भनी बताइए तापनि यसबारे अझै पनि भरपर्दा सामग्रीहरू पाउन सकिएको छैन। महिषपालपछि किराँतकालको थालनी भएको बताइएको छ। किराँतकाल ताका नेपालको सिमानामा केही विस्तार भएको भनी केही इतिहासकारहरूले बताएका छन्। तर लिच्छवी कालसम्म आइपुग्दा नेपाल एक समृद्ध र विशाल राष्ट्रको रूपमा देखिन गयो। तर यसपछि भने नेपाल ससाना राज्यहरूमा टुक्रिन गयो। पश्चिममा खस, कान्तिपुर उपत्यकामा मल्ल र दक्षिणतिर तिरहुत राज्यको निर्माण हुन गयो। पछि यी राज्यहरू पनि ससाना राज्यहरूमा टुक्रिन गयो। यही समयताका दक्षिणी भारतीय क्षेत्रमा बेलायती साम्राज्यले आफ्नो जरो गाडिसकेको थियो। उनीहरू बिस्तारै उत्तरी भेगतिर आउने तर्खरमा थिए। यही समयताका गोर्खाका राजा पृथ्वीनारायण शाह एक शक्तिशाली राज्यको निर्माणमा होमिए। ससाना राज्यहरूलाई मिलाउने क्रममा उनले कान्तिपुर उपत्यकामाथि विजय प्राप्त गरे। यसपछि उनी पूर्वको टिस्टा नदीसम्म आफ्नो राज्यको सिमानालाई विस्तार गर्न सफल भए। यसरी कान्तिपुर राज्यमाथिको विजय पश्चात उनले आफूले विजय गरेको विशाल राष्ट्रको नाम नेपाल राखे। सरसर्ती यी तथ्यहरूलाई निहाल्ने हो भने राजा पृथ्वीनारायण शाह एक यस्ता नायक थिए जसले विशाल नेपाल बनाउने जिम्मा आफ्नो काँधमा बोकेका थिए। विशाल नेपाल बनाउनमा केवल उनको जोश र जाँगर मात्र पर्याप्त थिएन, उनको योजनाबद्ध रणनीतिका कारण पनि उनी सफल हुन सके। उनीभन्दा पहिलेका कतिपय राजाहरूमा सबैलाई एकताको सूत्रमा बाँध्न सक्ने क्षमता भने थिएन। जस्तै कान्तिपुर उपत्यका राजधानी भएको विशाल मल्ल राज्य यक्चे मल्लको पालामा निकै शक्तिशाली र विशाल थियो, तर उनी पछि सो राज्य ससाना राज्यहरूमा टुक्रिन गयो। उपत्यकाभित्र मात्रै 3 राज्यहरू बन्न गए। यी राज्यहरू पछिल्लो समयसम्म पनि मिल्न सकेनन्। त्यस्तै मुकुन्द सेनको सेन राज्य निकै विशाल र सशक्त थियो। पछि यो राज्य पनि पाल्पा, मकवानपुर, चौदण्डी, विजयपुर लगायत अन्य ससाना राज्यहरूमा विभाजित भए। त्यस्तै विशाल खस राज्य विभिन्न 22 र 24 राज्यहरूमा विभाजित भयो। यो वास्तविकतालाई राम्ररी केलाउने हो भने राजा पृथ्वीनारायण शाहको पालामा नेपालभित्र अनेकौं ससाना राज्यहरू थिए र ती राज्यहरू आफ्नो अस्तित्वको लागि एक आपसमा युद्ध लडिरहन्थे। यिनै ससाना राज्यहरूमाथि विजय प्राप्त गर्दै राजा पृथ्वीनारायण शाहले विशाल नेपालको जग बसाले। कुनै पनि राज्य जित्नु मात्रै ठुलो कुरा होइन, ती राज्यहरूलाई कसरी आफ्नो मातहतमा राख्ने सो विषयमा पनि राजा पृथ्वीनारायण शाह निकै सिपालु देखिए। यही कारण उनी पछि पनि विशाल नेपाल टुक्रिनबाट बच्न सफल भयो। यी सबै तथ्यहरूलाई अध्ययन गर्दा राजा पृथ्वीनारायण शाह आधुनिक नेपाल राष्ट्र निर्माणका प्रमुख अभियन्ता हुन् भन्दा फरक पर्दैन। आजसम्म गरिएको विभिन्न अनुसन्धानले पनि यही वास्तविकतालाई स्वीकार गरेको पाइन्छ। केही लेखक तथा इतिहासकारहरूका अनुसार राजा पृथ्वीनारायण शाहले यो कदमको थालनी नगरिदिएको भए आज हामीले सगौरव नेपाली भन्न पाउने थिएनौँ। यति हुँदाहुँदै पनि नेपालभित्र बेला बेलामा राजा पृथ्वीनारायण शाहको बारेमा विवादहरू हुने गरेको पाइएको छ। अब यसबारे हरेक नेपाली युवाहरू तयार हुनुपर्ने समय आइसकेको छ। हामी मध्ये धेरैले भन्ने गर्छौँ, आफ्नो जीवनभन्दा पहिले राष्ट्रको नाम आउने गर्छ। हरेक देशका नागरिकहरू आफ्नो देशको लागि बलिदान दिन तयार हुन्छन्। देशको लागि बलिदान देशप्रति अटुट प्रेमको प्रतिफल हो। राष्ट्रप्रतिको गहिरो माया त्यतिखेर जाग्दछ जब आफ्नो देशको बारेमा केही तथ्य ज्ञान हुन्छ। यही विषयलाई उठान गरेर एउटा विशेष कार्यक्रम बनाउने योजना गरेका छौँ। प्रश्न राष्ट्र निर्माणकर्ताको बारेमा होइन, किनकि उनीहरू आफ्नो लक्ष्यप्रति निश्चिन्त र निष्ठावान थिए। प्रश्न उनीहरूले छोडेर गएको नासो यो देशको बारेमा हो, जसलाई आजको पुस्ताले सही दिशातर्फ डोराउन सक्यो कि सकेन। यति भन्दै गर्दा राष्ट्र निर्माणका अभियानकर्ताप्रति शङ्का गर्ने वर्गहरूको पनि कमी भने छैन। यसैलाई मध्यनजर गर्दै आम युवाहरूबीच तथ्य जानकारीको आदान प्रदान होस् भन्ने हेतुले एक बहस सृजना गर्ने प्रयास गरेका छौँ। आजको बहसको मूल विषय छ कि राजा पृथ्वीनारायण शाह नेपाल एकीकरणका नायक थिए? यदि उनी एकीकरणका नायक थिएनन् भने के उनी साम्राज्यवादी थिए? यसलाई अर्को प्रकारले भन्दा राजा पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे कि उनले राज्य विस्तार गरे? यसबारे यहाँहरूको विचार कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। तपाईहरूले आफ्नो विचार हाम्रो इमेलमा पनि पठाउन सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस स्क्रिनमा र तल डिस्क्रिप्सन बक्समा दिएका छौँ। यहाँहरूले पठाउनु भएको विचारहरूलाई समावेश गरेर एउटा विशेष कार्यक्रम तयार गर्ने योजना बनाएका छौँ। सो कार्यक्रममा यहाँहरूको नामसहित विचारलाई समावेश गर्नेछौँ। विश्वास छ यो नयाँ कार्यक्रमको लागि हामीलाई सक्दो सहयोग गर्नुहुनेछ।